नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम निर्वाचन विशेष 2082 मा। कार्यक्रम निर्वाचन विशेष तपाई अहिले सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट सुनिरहनु भएको छ। यसको साथै तपाईहरू हामीलाई हाम्रो पात्रो, नेपाली पात्रो र मेरो आफ्नो श्याम घिमिरेको फेसबुकबाट पनि देश तथा विदेशमा रहेर एकैसाथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम निर्वाचन विशेष हामीले रेडियो सन्धिखर्कबाट प्रसारण गरिरहेका छौँ। खास गरी यति बेला देश निर्वाचनमा होमिएको छ र त्यो निर्वाचन अर्घाखाँचीमा पनि लागेको छ। फागुन 21 गते अर्थात् यही 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र प्रतिनिधि सभाको निर्वाचनको लागि अर्घाखाँची जिल्लाबाट विभिन्न राजनैतिक दल र स्वतन्त्र व्यक्तित्वहरूले उम्मेदवारी दिनुभएको छ र सोही क्रममा हामी उहाँसँग निर्वाचनको माहौल कस्तो छ, अर्घाखाँची जिल्लामा प्रतिनिधि सभा निर्वाचनलाई कसरी हेरिएको छ, आफ्नो जित सुनिश्चित गर्नको लागि के कस्ता अभियानहरू सञ्चालन गरिएको छ, जित्ने आधारहरू के कस्ता छन् भनेर हामी उम्मेद्वारहरूलाई रेडियोमा ल्याएर उहाँहरूका कुराहरू, उहाँहरूका एजेन्डाहरू र उहाँहरूले चुनाव जित्ने आधार र जनताका प्रतिक्रिया के कस्ता रहेका छन् भनेर छलफल र बहस गरिरहेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट अर्घाखाँचीबाट प्रतिनिधि सभा पदका उम्मेद्वार रामबहादुर चौहान हुनुहुन्छ। उहाँसँग हामीले खास गरी चुनावी प्रचार प्रसार तथा घर दैलो अभियान कसरी सञ्चालन भइरहेको छ, जनताहरूले के भन्नुहुन्छ, उहाँहरूका एजेन्डाहरू के छन्, चुनाव जित्ने आधारहरू के कस्ता रहेका छन् भन्ने विषयमा हामी बहस गर्नेछौँ। ढिलै नगरी म आजका हाम्रा अतिथि रामबहादुर चौहानलाई कार्यक्रम निर्वाचन विशेष 2082 मा हार्दिक स्वागत गर्न चाहन्छु। रामबहादुर, यहाँलाई कार्यक्रम निर्वाचन विशेष 2082 र सन्धिखर्क एफएममा हार्दिक स्वागत छ।
हार्दिक हार्दिक धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
व्यस्त हुनुहुन्छ?
व्यस्तै भन्नुपर्छ।
गलो बसेको छ?
त्यति बसेको छैन, तर बस्न बस्न खोजेको छ।
शरीर थकान छ?
ठिकै छ।
हजुर। अब सुरुमै मैले थोरै चुनावी कुरा गर्नभन्दा पहिल्यै थोरै तपाईँको जीवनीको बारेमा जान्न चाहेँ। रामबहादुर चौहान भन्दा बित्तिकै अर्घाखाँचीवासीले कसरी बुझ्ने?
अब 2039 सालदेखि विद्यार्थी राजनीतिबाट तत्कालीन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको राजनीतिबाट समाजसेवामा होमिएको मैले क्रमशः अनेरा सबिउको जिल्ला अध्यक्ष अनि केन्द्रीय प्रतिनिधि परिषद सदस्य अनि 2049 सालमा पाणिनी बहुमुखी क्याम्पसको सबिउ सभापति, क्रमशः हुँदै एमाले जिल्ला सचिवालय सदस्य अनि युवा इन्चार्ज अनि युवा सङ्घको पनि त्योभन्दा पहिले जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य अनि 2069 सालमा सम्पन्न नेकपा एमालेको सातौं जिल्ला अधिवेशनबाट नेकपा एमालेको जिल्ला कमिटिको सचिव, त्यसपछि नेकपा एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादीको जिल्ला अध्यक्ष, त्यसपछि केन्द्रीय सदस्य, अहिले पार्टीको एकता विशेष गरेर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका राजनीतिक दलहरूको एकीकरणपछि नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, हाल प्रतिनिधि सभाको अर्घाखाँची जिल्लाबाट प्रत्यक्ष उम्मेद्वारको रूपमा मैले काम गरिरहेको छु। ती बाहेक अन्य सामाजिक क्षेत्रमा पनि मैले धेरै योगदान पुर्याएको छु। मैले राजनीतिलाई जहिले पनि जनताको सेवकको रूपमा, जनताको एउटा सच्चा नोकरको रूपमा, जनताको एउटा सच्चा हुलाकीको रूपमा मैले काम गरिरहेको छु। जनतालाई मैले साक्षात भगवानको रूपमा ठानेर मैले जनताको सेवामा निरन्तर जुटिरहेको छु। चाहे त्यो पाणिनी बहुमुखी क्याम्पसको सबिउ सभापति हुँदा होस्, चाहे म पत्रकारिता क्षेत्रमा बुलन्द राष्ट्रिय पाक्षिक पत्रिकाको सम्पादक प्रकाशक अनि नेपाल पत्रकार महासंघ जिल्ला शाखा अर्घाखाँचीको उपाध्यक्ष, भएर गरिब दुखी निमुखा जनताहरूको आवाज बुलन्द गर्ने सवालमा होस्, उहाँहरूको पक्षमा क्रम चलाएर होस्, अर्थात् मैले यो जिल्लामा हजारौं विद्यार्थीहरूलाई मैले मेरो बलबुताले भ्याएसम्म अङ्ग्रेजी शिक्षा दिने कोसिस गरेँ, त्यो दिएर होस्, वा म नेपाल लेखापढी कानुनी व्यवसायी एसोसिएसनको केन्द्रीय वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएर अधिकारविहीनहरूलाई अधिकार दिलाउने सवालमा होस्, अन्यायमा परेका जनताहरूलाई अन्याय मुक्त गर्ने सवालमा होस्, त्यति मात्रै होइन, म सामुदायिक प्रहरी सेवा केन्द्र अर्घाखाँचीको अध्यक्ष भएर जनताले झेल्नु परेका झै झमेलाहरू, झै झगडाहरू, घरायसी झगडाहरू, विभिन्न खाले हिंसाहरूको विरुद्धमा लागेर होस्, अर्थात् म अर्घाखाँची जिल्ला अस्पतालको अध्यक्ष भएर जो जनताहरू उपचार नपाएर पीडामा छटपटाइरहेका थिए उहाँहरूलाई उपचार कार्यमा सहजता ल्याउने र जिल्ला अस्पताललाई लुम्बिनी प्रदेशकै एउटा नमुना र उत्कृष्ट अस्पतालको रूपमा, त्यो मेरो कार्यकालको कुरा गर्ने, मैले उत्कृष्ट अस्पतालको रूपमा विकास गर्ने क्रममा होस्, चाहे जनताले कुनै पनि समस्या लिएर विभिन्न सरकारी निकायमा आउँदा दुःख पाएको अवस्थामा होस्, निरन्तर रूपमा मैले अहिलेसम्म जनताको सेवा गर्दै आइरहेको छु। जनताको सच्चा सेवकको रूपमा मैले काम गर्दै आइरहेको छु। जनताको दुःखमा रोइलाएको छु। मैले जहिले पनि राजनीतिलाई समाजसेवाको रूपमा, विशुद्ध समाजसेवाको रूपमा ग्रहण गर्दै आइरहेको छु र जनताको सेवामा जुटिरहेको छु।
हजुर, अब यहाँको व्यक्तिगत जीवनीसँगै अहिले चुनावी माहौलमा होमिनु भएको छ। यो चुनाव प्रचार प्रसार तथा घर दैलो अभियान यहाँले कसरी अगाडि बढाइरहनु भएको छ?
अब मैले अत्यन्तै सामान्य तरिकाले जनताको घर दैलोमा म पुगिरहेको छु। मैले कुनै तडक भडक गरिरहेको छैन। जनतालाई मैले सेवा गर्दा, जनताले पैसा दिन खोज्दा मैले त्यति बेला जनतालाई भन्ने गर्थेँ कि मलाई कुनै दिन काम पर्न सक्छ, म तपाईँको घर दैलोमा आउन सक्छु। त्यति बेला तपाईँको घरमा भएको आटो, पिठो, रोटी तपाईँले जे खानुहुन्छ मलाई पनि त्यो खुवाएर सहयोग गर्नुहोला भनेर मैले जनतालाई काम गरेर सकेपछि जनतालाई मैले जहिले पनि यो आग्रह र अनुरोध गर्थेँ। त्यही आग्रह र अनुरोध बमोजिम अहिले मैले जनताको घर दैलोमा पुगिरहेको छु। यद्यपि मैले चाहे अनुरूप जनताको घर दैलोमा म पुग्न सकेको छैन। मैले क्षमा याचना सहित फेरि पनि मैले चाहँदा चाहँदै जुन जुन ठाउँमा पुग्न सकेको छैन ती ठाउँका आदरणीय जनसमुदायहरूले, ती ठाउँका अर्घाखाँचीवासी मतदाताहरूले रामबहादुर चौहान खै हाम्रो घर दैलोमा आएन भनेर दुखेसो नपोख्नुहोला, दुःख नमान्नुहोला। यो मेरो बाध्यता हो। म विजयी पछि पनि तपाईँहरूको घर दैलोमा निरन्तर रूपमा आइरहनेछु। त्यसकारणले घर दैलोमा आएन भनेर निराश हुनुको सट्टा, दुःख मान्नुको सट्टा रामबहादुर चौहान हाम्रै आफ्नै मान्छे हो, हामी जस्तै गरिब दुखी निमुखा जनताको भाइ छोरो हो भन्ने सोचेर मलाई यो पटक तारा चिन्हमा भारी मत प्रदान गरेर विजयी गराउनु हुन निवेदन समेत गर्दछु। र अहिले जुन जुन ठाउँमा म पुगेको छु आदरणीय जनसमुदायहरूले उत्साहपूर्वक मलाई स्वागत गरिरहनु भएको छ, समर्थन गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। आफूहरूले जे खानुहुन्छ मलाई त्यही खुवाएर मेरो प्रचार टिमलाई, मेरो प्रचार टिम पनि अत्यन्त चुस्त दुरुस्त दुई तीन जनाको मात्रै छ, त्यो टिमलाई समेत उहाँहरूले खुवाएर सहयोग पुर्याइरहनु भएको छ, साथ दिइरहनु भएको छ। मैले जनताबाट अपार साथ, समर्थन, सहयोग प्राप्त गरिरहेको छु र अत्यन्त उत्साहजनक ढंगले मेरो घर दैलो अभियान सञ्चालन भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँले खास गरी चुनाव चिन्ह तारामा भोट दिनको लागि आग्रह गर्नुभएको छ। रामबहादुर चौहानलाई चुनाव चिन्ह तारामा भोट दिने किन? तपाईँले जित्ने आधार के छ? तपाईँको एजेन्डाहरू के छन्? मिसन भिजन के छ? 1 2 3
मैले मडिन सोच्दटे मैले जित्ने आधार भनेको बिग्रिएको, दुरावस्थामा रहेको, राम्ररी दिशा पिसाब गर्न नपाइने, राम्ररी हात धुन समेत पानी नपाइने जिल्ला अस्पताललाई जसरी 2 वर्षे मेरो कार्यकालमा लुम्बिनी प्रदेशकै एउटा उत्कृष्ट अस्पतालको रूपमा मैले विकास गरेँ हो, त्यस्तै अर्घाखाँची, सिङ्गो अर्घाखाँची जिल्लालाई पनि त्यस्तै उत्कृष्ट र नमुना बनाउनको निम्ति मलाई मतदान गर्नुपर्छ। मलाई यो बारेमा अर्घाखाँचीवासीले मतदान गर्नुपर्छ कि मैले विगतमा म अहिलेसम्म वार्ड सदस्य पनि भएको छैन, म एउटा उपभोक्ता समितिको सदस्य पनि भएको छैन, तर मैले जनतालाई भगवान ठानेर निरन्तर रूपमा जनताको सेवामा जुटिरहेँ। चाहे जनतालाई नागरिकता बनाउँदा समस्या परेको बेलामा होस्, चाहे जनतालाई पासपोर्ट बनाउँदा समस्यामा परेको बेलामा होस्, चाहे मालपोत र नापीमा जनतालाई समस्यामा परेको होस्, अन्य कुनै ठाउँमा जनतालाई समस्या परेको बेलामा जहाँ समस्या त्यहाँ रामबहादुर चौहानको उपस्थिति रह्यो। अब त झन् दायित्व थपिएको छ। आदरणीय जनसमुदायहरूले मलाई आफ्नो प्रतिनिधिको रूपमा निर्वाचित गर्दै हुनुहुन्छ। त्यस कारणले मैले त्यो दायित्व बोध गरेर आगामी दिनमा जनताको एउटा सच्चा हुलाकी भनेको छु। मैले जनताहरूले जुन कुरा मलाई सदनमा बोल भन्नुहुन्छ, जनताको आवाजलाई जस्ताको तस्तै मैले प्रतिनिधि सभामा घन्काउने, जनताको आवाजलाई बुलन्द गर्नको निम्ति। त्यति मात्रै होइन, मुलुकमा अहिले जुन विषम परिस्थिति छ, जुन संक्रमण काल छ, त्यसलाई व्यवस्थापन गर्नको निम्ति, त्यति मात्रै होइन, हजारौं जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक गणतन्त्र र संविधान अहिले जुन अप्ठ्यारोमा छन्, यिनीहरूलाई ट्र्याकमा ल्याउनको निम्ति संविधान संशोधन मार्फत जेनजीहरूका आवाजहरूलाई, जेनजीहरूका मागहरूलाई समेत सम्बोधन गर्नको निम्ति जनताको पक्षमा अर्थात् जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा रोजगार मनोरञ्जन जस्ता कुराहरू गर्नको निम्ति, जनताहरूलाई समृद्ध र सुखी बनाउनको निम्ति जनपक्षीय नीति निर्माण गर्नको निम्ति, त्यति मात्रै होइन, जनताका विकास निर्माण अर्थात् अर्घाखाँचीमा जुन अधुरा योजनाहरू रहेका छन् विकास निर्माणका, म यहाँलाई निवेदन गर्न चाहन्छु, सालझण्डी सन्धिखर्क ढोरपाटन सडक बनाउन, त्यसपछि सन्धिखर्क गोरीसिंगे सडक, अर्घा भगवती विमानस्थल, अर्घाखाँची अर्थात् अहिले पनि नाजुकै अवस्थामा रहेको अर्घाखाँची जिल्ला अस्पताल, अत्यन्तै नाजुक अवस्थामा रहेको पाणिनी बहुमुखी क्याम्पस लगायतका जिल्लाका शिक्षण संस्थाहरू, यी सबै जिल्लामा रहेका सम्पूर्ण स्वास्थ्य संस्थाहरू, यी सबैलाई व्यवस्थापन गर्नको निम्ति अर्थात् विकास गर्नको निम्ति, समृद्ध अर्घाखाँची निर्माण गर्नको निम्ति, जिल्ला अस्पताल जस्तै नमुना अर्घाखाँची स्थापना गर्नको निम्ति रामबहादुर चौहानलाई मतदान गर्नुपर्छ, तारा चिन्हमा मतदान गर्नुपर्छ भन्ने मेरो विनम्र आग्रह छ।
हजुर, यहाँले धेरै कुराहरू गर्नुभएको छ। जस्तो तपाईँ अब तपाईँकै भनेअनुसार तपाईँ विजयी भएर जानुभयो यदि संसदमा भने पहिलो प्राथमिकता के के हुनेछन् तपाईँका विकास निर्माणका कामहरू अथवा नीति निर्माणका कामहरू के हुनेछन्?
पहिलो प्राथमिकता मैले जहिले पनि भन्दै आइरहेको छु, संविधान लागू भएको 3 वर्षभित्रमा जनताका घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा र रोजगारका कुराहरू ग्यारेन्टी गरिनेछन् भनेर कबुल गरिएको छ, त्यो कुरा उल्लेख गरिएको छ। तर संविधान जारी भएको यति लामो समय बित्दा समेत ती कुराहरू जनताले प्राप्त गर्न सकिरहनु भएको छैन। त्यस कारणले यो संविधानको ठाडो उल्लङ्घन हो। मैले त्यति बेला भन्ने छु, सभामुख महोदय, संविधानको ठाडो उल्लङ्घन भएको छ, संविधान कार्यान्वयन गरिएको छैन, जनताका घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा रोजगारका कुराहरू ग्यारेन्टी गरिएका छैनन्, जनताले त्यो पाउन सकेका छैनन्। हजारौं जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरूलाई जनता बीच जनताले अनुभूति गर्ने ढङ्गले पुर्याइएको छैन भनेर जनताको पक्षमा नीति निर्माण गर्ने, त्यति मात्रै होइन, अर्घाखाँची जिल्लामा अधुरा रहेका विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउने र मुलुकमा जुन संक्रमण छ त्यसलाई अन्त्य गर्नेतर्फ अगाडि बढ्ने र जुन भर्खरै भाद्र 23 गते जेनजीहरूले भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूति, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने लगायतका मागहरू, अन्य मागहरू राखेर आन्दोलन गर्नुभयो, ज्यान गुमाउनुभयो। म यो क्षणमा सम्पूर्ण लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा र जेनजी आन्दोलनमा ज्यान गुमाउनुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन समेत व्यक्त गर्दै उहाँहरूका माग समेत पूरा गराउने र समृद्ध अर्घाखाँची, सुखी अर्घाखाँची, नमुना अर्घाखाँची स्थापना गराउनको निम्ति नीति निर्माण गराउने कुरा मेरो पहिलो प्राथमिकता रहने कुरा म निवेदन गर्न चाहन्छु।
हजुर, तपाईँले भने जस्तै धेरै समस्याहरू पनि छ अर्घाखाँची जिल्लामा। सडक, स्वास्थ्य, शिक्षा, कृषि, युवा स्वरोजगारका कुराहरू छन्, बसाइसराईका कुराहरू छन्। यी समस्याहरूलाई तपाईँले पहिलो प्राथमिकतामा उठाउने भन्नुभएको छ, सम्भव छ तपाईँबाट त्यस्तो हुन्छ?
अब गरेपछि सम्भव छ। यो इम्पोसिबल शब्द जुन डिक्सनरीमा छ त्यहाँ आईको माथि एपोस्ट्रोफी राख्ने हो भने त्यो पनि I am possible हो। त्यसकारण गरेपछि असम्भव केही पनि छैन। सबैभन्दा ठुलो जनताको साथ, समर्थन, सहयोग चाहिन्छ। मलाई मतदान गर्ने नगर्ने सबै अर्घाखाँचीवासीको साथ, समर्थन, सहयोग लिएर मैले व्यक्त गरेका कुराहरूलाई म पूरा गर्नको निम्ति प्रतिबद्ध भएर लाग्छु। जस्तो यहाँले देखिसक्नु भएको छ, आदरणीय जनसमुदायहरूले अनुभूति गरिसक्नु भएको छ कि एउटा पनि बिरामी लगभग दिनमा नजाने जिल्ला अस्पतालमा अहिले खचाखच भएको छ कि म जस्ता विगतमा धेरै अध्यक्षहरू हुनुभयो। मैले 10-12 वर्ष त्यो अध्यक्ष छोडेको पनि 10-12 वर्ष भइसक्यो। अहिले पनि धेरै अध्यक्षहरू हुनुभयो। अहिले पनि जिल्ला अस्पतालमा जाँदा सबैले भन्नुहुन्छ कि रामबहादुर चौहानलाई नै सम्झिनुहुन्छ। जसरी त्यो अस्पताललाई सुधार गरे, त्यहाँ पनि त कठिन थियो, गाह्रो थियो, त्यस्तै यो जिल्लालाई पनि सुधार्न सकिन्छ, जनताका आवश्यकताहरू पूरा गर्न सकिन्छ, नमुना अर्घाखाँची स्थापना गर्न सकिन्छ। त्यो असम्भव भन्ने कुरा केही छैन। सबभन्दा ठुलो इच्छा शक्ति हो। ममा इच्छा शक्ति छ, ममा निस्वार्थता छ, त्यो भएपछि गर्न सकिन्छ भन्ने कुरामा म ढुक्क छु।
हजुर, यहाँले विकास निर्माणका कुराहरू पनि सँगै गर्नुभएको छ र खास गरी अर्घाखाँची जिल्लामा यो ऐतिहासिक तथा धार्मिक क्षेत्रको प्रवर्धन र विकासमा यहाँको भूमिका के रहन्छ?
अब यो जुन अर्घाखाँचीमा ऐतिहासिक, धार्मिक, पर्यटकीय, धार्मिक, त्यसपछि सांस्कृतिक लगायतका पर्यटकीय स्थलहरू छन्। मलाई लाग्छ लुम्बिनी आउने पर्यटकहरूलाई सुपा देउराली हुँदै सन्धिखर्क, सन्धिखर्क हुँदै उहाँहरूलाई हंसपुर अनि त्यही रुट उहाँहरूलाई बलकोट, मथुरा आदि ठाउँमा पुर्याएर पाणिनी तपोभूमिबाट विदा गर्न सकिन्छ, जिल्लामा घुमाउन सकिन्छ। त्यसको निम्ति पर्याप्त सम्भावनाहरू छन्। हिजो मात्रै मैले NRN का साथीहरूसित पनि सम्पर्क गरेको थिएँ। उहाँहरू जिल्लाको पर्यटन विकासको निम्ति, जिल्लालाई पर्यटन हब बनाउनको निम्ति अत्यन्तै लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ र जिल्लाको मुख्यतः कृषि, पर्यटन र भौतिक पूर्वाधारको माध्यमबाट तपाई विकास गर्ने र रोजगारीका अवसरहरू सिर्जना गर्ने। अहिले पनि विदेशमा 45-50 डिग्री सेल्सियस तापक्रममा आफ्नो पसिना बगाइरहनुभएका सिङ्गो देशभरका विशेष गरेर अर्घाखाँचीका युवाहरूलाई जिल्ला फर्काउने र जुन हाम्रा बाँझा जमिनहरू छन् तिनलाई हराभरा पारेर बेरोजगारी समस्या हल गर्न सकिन्छ, पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ भन्ने कुरामा म ढुक्क छु।
तपाईँले अघि भन्नुभएको छ म पहिलो पटक चुनाव लड्दैछु भन्नुभएको छ, होइन?
अब सामान्यतः पार्टीभित्रका निर्वाचन र पाणिनी बहुमुखी क्याम्पसको सोभियो निर्वाचन बाहेक यो संसदीय फाँटमा मेरो पहिलो निर्वाचन नै हो।
योभन्दा अगाडि पनि प्रदेश सभामा उठ्नु भएको थियो?
म उठेको थिएँ, तर मैले साथीहरूको आग्रह अनुसार, पार्टीको आग्रह अनुसार तपाईले उम्मेदवारी दिँदा फेरि पनि देश र जनताको हित नचिताउने शक्तिहरूलाई फाइदा पुग्छ, त्यस कारणले तपाईले यो उम्मेदवारी औपचारिक नभए पनि अनौपचारिक रूपमा सहमतिको आधारमा फिर्ता गर्नुहोस् भन्नुभएको कारणले मैले त्यति बेला राजनीतिक सहमतिको आधारमा गठबन्धन दलहरूको सहमतिमा आफ्नो उम्मेदवारी फिर्ता गरेको थिएँ। मैले केवल दरखास्त दिएको हुँ, नोमिनेसन दिएको हुँ, तर उम्मेदवारी फिर्ता गरेको थिएँ।
हजुर, अब नेकपा एस तत्कालीन अवस्थामा नेकपा एस र अहिले नेकपा माओवादी केन्द्र भनौँ, दुई पार्टी बीच एकता भइसकेपछि जस्तो तपाईँले उम्मेदवारी पाउनु भएको छ, आफूले उम्मेदवारी पाइरहँदा फेरि अन्य तपाईँका साथीहरू अथवा पूर्व माओवादीहरूसँगको समन्वय, सहकार्य, एकता, अभियानमा लगनशीलता कस्तो पाउनु भएको छ?
अत्यन्तै अत्यन्तै निकै राम्रो, निकै सकारात्मक र एउटा पनि कोही खोट र दोष लगाउने ठाउँ मैले देखेको छैन। साथीहरू, सम्पूर्ण साथीहरू, चाहे पूर्व नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ता, शुभेच्छुक शुभचिन्तक बन्नुहोस्, चाहे नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तक बन्नुहोस्, सबै हामी एक ढिक्का भएर एक मनका साथ अगाडि बढिरहेका छौँ। किनभने नेकपा माओवादी केन्द्रका साथीहरू पनि विगतमा निकै दुःख कष्ट सहेर आफ्नो ज्यानको च्याखै थापेर अगाडि बढिरहनु भएको थियो। हामी नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू पनि निकै हन्डर र ठक्कर खाएर अगाडि बढिरहेका थियौँ। अहिले हामी दुवैको मिलन भएको छ। म सबैको साझा उम्मेद्वारको रूपमा अगाडि बढिरहेको छु र उहाँहरूकै सल्लाह सुझाव र उहाँहरूकै सल्लाह सुझावमा मैले यो उम्मेदवारी पाएको हुँ र उहाँहरू अत्यन्तै सकारात्मक ढङ्गले हामी सबै एक ढिक्का भएर यो चुनावमा होमिएका छौँ। त्यसको अनुभूति यहाँहरू सबैले आदरणीय जनसमुदायहरूले पनि गरिरहनु भएको छ। अहिले हामी कडा प्रतिस्पर्धामा छौँ। त्यो सबै एकताकै कारणले, हामी सबै एकजुट भएकै कारणले, एक ढिक्का भएकै कारणले, एक मुटु भएकै कारणले यस्तो भएको हो भन्ने कुरामा म विश्वस्त छु र म विश्वास दिलाउन चाहन्छु।
हजुर, अब तपाईँले भने जस्तै नेपाली कम्युनिस्ट पार्टी खास गरी नेकपा को अवस्था के छ अर्घाखाँची जिल्लामा र थोरै देशको पनि कुरा जोड्न चाहे, तपाईँ केन्द्रीय सदस्य पनि हो सम्भवतः, कति सिट ल्याउनुहुन्छ?
अब यो सबैभन्दा ठुलो कुरो त साक्षात भगवानको रूपमा रहनुभएका आदरणीय जनसमुदायहरूको हातमा छ। मलाई लाग्छ अहिले स्वदेश तथा विदेशमा सबै विज्ञहरूले, स्वदेश तथा विदेशमा रहनुभएका सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले भन्नुहुन्छ, आफू रहेको देशको समेत अनुभव सुनाउँदै यो अहिले दक्षिण एसियामै सबभन्दा व्यवस्थित र सबभन्दा चुस्त दुरुस्त ढङ्गले जुन नेपालमा नेपाली कम्युनिस्ट पार्टीको प्रचार अभियान अगाडि बढिरहेको छ, यो नमुना योग्य छ, यो सराहनीय छ। अब कति सिट ल्याउने, के कति ल्याउने, के ल्याउने, अहिले मैले यति सिट र उति सिट भने आदरणीय जनसमुदायहरूको मतको अवमूल्यन हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने नेपाली कम्युनिस्ट पार्टीलाई पहिलो हुने ढङ्गले नेपाली कम्युनिस्ट पार्टीलाई सरकार बनाउन सक्ने हैसियतमा पुर्याउनुहुन्छ भन्ने कुरामा यो अहिलेको जुन अभियान छ, अहिलेको जुन जनताहरूमा रहेको उत्साह छ, नेपाली जनतामा रहेको उत्साह छ, यसले यो कुराको पुष्टि गर्छ र मलाई लाग्छ अहिले नेपाली कम्युनिस्ट पार्टीले शानदार ढङ्गले देशमा सिट प्राप्त गर्छ।
तपाईँले धेरै वर्ष अगाडि पनि चुनावी कार्यक्रममा हिँड्दाखेरि, चुनावी अभियानमा हिँड्दाखेरि, भाषण गर्दाखेरि त्यही मञ्चबाट पनि घोषणा गर्नुहुन्थ्यो, फल्नाले यति हजार यसो यसो भनेर भन्नुहुन्थ्यो। अहिले त्यस्तो केही छैन? रामबहादुर चौहानले यति ल्याउँछ भन्ने के छ?
अब रामबहादुर चौहानले यो पटक अकल्पनीय, म यहाँलाई विश्वास दिलाउन चाहन्छु, यहाँ मार्फत अर्घाखाँचीवासी सम्पूर्ण मतदाता ज्यूहरूलाई निवेदन गर्न चाहन्छु, रामबहादुर चौहानले यो पटक अकल्पनीय, कसैले पनि आंकलन गरे भन्दा अत्यधिक मत प्राप्त गर्दैछ।
कल्पनै गर्न नसके।
यो कुरा फाल्गुन 23, 24 गते, 24 गतेतिर देखिन्छ।
हजुर, अब यहाँहरूले खास गरी चुनावी माहौलमा होमिरहँदाखेरि आर्थिकको पनि त्यहाँ कुराकानी हुन्छ होला, के छ आर्थिक जो कसरी गर्नुभएको छ, कसरी परिचालन गर्नुभएको छ कार्यकर्ताहरू, चुनावी खर्च के छ, कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
अब हामीले आफ्नो खल्तीबाट गरिरहेका छौँ। गाउँमा हामी जुन घर दैलो अभियानमा छौँ, आदरणीय जनसमुदायहरूले आफ्नो घाँस काटेर हामीलाई खुवाइरहनु भएको छ र हामीले खासै होटलमा खाएर पैसा तिर्नुपर्ने अवस्था अहिलेसम्म, अब हामीले करिब 1.5 महिना बिताइसक्न लाग्यौँ, त्यो अवस्था सिर्जना भएको छैन। आदरणीय जनसमुदायहरू स्वयंको साथ, समर्थन, सहयोग, आर्थिक, नैतिक, भौतिक सबै प्रकारको सहयोगबाट हाम्रो पार्टीका आदरणीय नेता, कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक सबैको साथ, समर्थन, सहयोगबाट हामीले अहिले यो निर्वाचन खर्चलाई के खर्च भन्ने, जे होस् सामान्य भात दाल खाने खर्चलाई गुजारा चलाइरहेका छौँ। अत्यन्त सामान्य खर्चमा हामी चलिरहेका छौँ। विगतमा जुन धनको खोलो बगाउने, जनतालाई खसी बोका ठानेर, भेडा बाख्रा ठानेर किनबेच गर्ने यो प्रचलन थियो, यो प्रचलन यो पाला हामीले पूर्ण रूपमा तोड्ने, सार्वभौम सत्ता सम्पन्न जनतालाई हामीले भगवान सम्मान ठान्ने र जनतालाई जुन भेडा बाख्रा सम्झेर खरिद बिक्री गर्ने मान्छेले दुस्साहस गर्थ्यो, सपना देख्थ्यो। त्यो सपनालाई हामीले अहिले निमिट्यान्न पार्ने सोचमा छौं र त्यही ढंगले हामी अगाडि बढिरहेका छौं। आम जनताहरूको अपार साथ, समर्थन, सहयोग र विगतमा मैले जनसमुदायहरूलाई गरेको कर्मको फलको आधारमा अहिले हामी अगाडि बढिरहेका छौँ।
भनेको जनताको प्रतिक्रिया राम्रो आएको छ हजुर, अब अर्घाखाँची जिल्लालाई समृद्धि र समुन्नत जिल्ला बनाउन सम्भव छ?
एकदम अत्यन्तै।
सक्नुहुन्छ यहाँहरूले?
एकदमै असम्भव भन्ने कुरो फेरि पनि केही छैन। आम पोसिबल, यो सम्भव छ। तर अर्घाखाँची जिल्लामा कृषि, पर्यटन, भौतिक पूर्वाधारको व्यापक रूपमा विकास गर्ने र अहिले जुन बजेट विनियोजनमा पक्षपात गरिन्छ, भनसुनको आधारमा केन्द्र र प्रदेशबाट बजेट विनियोजन हुन्छ, त्यसलाई पूर्णतया रोक्ने, यो रोक्न रामबहादुर चौहान सक्षम छ। म प्रतिनिधि सभामा गर्जिन्छु, जुन पक्षपात गरिन्छ केन्द्रबाट यसको विरुद्धमा लड्छु र शानदार ढंगले केन्द्र र प्रदेशबाट बजेट ल्याएर अर्घाखाँची जिल्लाको विकास गर्न सकिन्छ। सबभन्दा ठुलो आम जनताको अपनत्व हुने गरेर जनतालाई साथमा लिएर, सम्पूर्ण राजनीतिक दलहरूलाई साथमा लिएर, स्थानीय निकायहरूलाई पनि साथमा लिएर अर्घाखाँची जिल्लालाई नमुना र समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा म 100% ढुक्क छु। त्यो इच्छा शक्ति ममा छ।
तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम निर्वाचन विशेष 2082 मा छौँ र आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट अर्घाखाँचीबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार रामबहादुर चौहान हुनुहुन्छ। उहाँसँग हामीले खास गरी चुनावी अवस्था, चुनाव जित्ने आधारहरू, चुनावका एजेन्डाहरू, भिजन मिसनहरूका कुराहरू धेरै गरिसकेका छौँ। हामी कार्यक्रमको दौरानमा अन्त्य अन्त्यतर्फ पनि आइरहेका छौँ र खास गरी अब यो 21 गतेको निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि यहाँहरू र यहाँहरूको पार्टीको भूमिका कस्तो रहन्छ?
हो, यहीँनिर मुख्य कुरा छ। यो निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष, भयरहित बनाउन सकियो भने रामबहादुर चौहानको जित सुनिश्चित छ। त्यसकारणले यो निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र धाँधलीरहित बनाउन नेपाली कम्युनिस्ट पार्टी, जिल्ला कमिटी परिवार अर्घाखाँची, हामी समर्थक सम्पूर्ण नेता कार्यकर्ताहरू, त्यस्तै गरेर स्वयं म उम्मेद्वार समेत यो निर्वाचनलाई राम्रो नमुना र उदाहरणीय बनाउनको निम्ति जुन निर्वाचन आयोग लागेको छ उसलाई साथ समर्थन गर्ने, सहयोग गर्ने र आदरणीय जनसमुदायहरूलाई पनि एकताबद्ध बनाएर यो निर्वाचनलाई शान्तिपूर्ण ढंगले सम्पन्न गर्न हामी लागि पर्छौं। यो नै हाम्रो सबभन्दा महत्त्वपूर्ण कार्य हो भन्ने मलाई लाग्छ।
हजुर, कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि राख्न पाए हुन्थ्यो भन्ने केही विषयवस्तुहरू छुटेको छ?
मैले यो महत्त्वपूर्ण रेडियो सन्धिखर्क एफएम मार्फत स्वदेश तथा विदेशमा बसिरहनुभएका जसले रामबहादुर चौहानलाई रात दिन आशीर्वाद दिइरहनु भएको छ, सल्लाह सुझाव दिइरहनु भएको छ, प्रतिबद्धताहरू व्यक्त गरिरहनु भएको छ, मलाई उत्साह थपिरहनु भएको छ, तपाईहरु सबैलाई म हार्दिक नमन गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु र भोलिका दिनमा म विजयी भइसकेपछि पनि तपाईहरुलाई कहिले शिर झुक्न दिने छैन, जिल्लाको अर्घाखाँचीको शिर झुक्न दिने छैन। म जस्ता यो देशबाट 165 जना प्रतिनिधिहरू हामी निर्वाचित प्रत्यक्षतर्फ निर्वाचित भएर जाँदैछौँ। त्यति बेला प्रतिनिधि सभामा सबभन्दा जनताको समस्याको बारेमा कडा ढंगले प्रस्तुत हुने अर्घाखाँचीको रामबहादुर चौहान हुने कुरा समेत म विश्वास दिलाउन चाहन्छु। म फेरि निवेदन गर्न चाहन्छु, म यति बेला घर दैलो अभियानमा छु। मैले चाहन्थे सम्पूर्ण जनसमुदायहरूको आँगनमा गएर आफ्ना कुराहरू राखौं। मैले जुन अर्घाखाँची जिल्लालाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर एउटा विस्तृत कार्य योजना निर्माण गरेको छु, तर्जुमा गरेको छु, त्यो समेत मैले उल्लेख गर्न चाहन्थे। आदरणीय जनसमुदायहरू समक्ष म सबैको घर दैलोमा पुग्न चाहन्थे, तर समय अभावको कारणले समयले साथ नदिएको कारणले मैले चाहेर पनि सबै जनसमुदायहरूको घर दैलोमा पुग्न सकिरहेको छैन। मेरो यो बाध्यता, मेरो यो व्यवस्था र छोटो टाइमको कारणले गर्दा म तपाईहरुको घर दैलोमा नआए पनि मेरो यसै आग्रह र अनुरोधलाई स्वीकार गरेर यहाँहरूले आफ्नो ठाउँबाट हाम्रो मान्छे होइन, राम्रो मान्छे, मैले आजसम्म काम गर्दा जीवनमा कहिल्यै पनि राजनीतिक आस्था हेरिन। यो कांग्रेस, यो एमाले, यो माओवादी, यो समाजवादी, यो जनमोर्चा भनेर मैले कहिल्यै पक्षपात गरिन। मैले जनताका आवश्यकताहरूलाई निस्वार्थ ढंगले पूरा गर्ने सधैँ कोसिस गरेँ। भोलिका दिनमा पनि म निर्वाचित भइसकेपछि मैले कुनै पक्षपात, नातावाद, कृपावाद गर्ने छैन। मैले यो छातीमा हात राखेर आदरणीय जनसमुदायहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस कारणले यो पटक तपाई जुनसुकै आस्था राख्नुहोस्, जुनसुकै विचार राख्नुहोस्, ती सबै आस्था र विचारलाई आफ्नो ठाउँमा थाती राखेर यो पटक अर्घाखाँची जिल्लामा यो प्रत्यक्ष निर्वाचनमा फाल्गुन 21 गतेको निर्वाचनमा तारा चिन्हमा मतदान गरेर भारी बहुमतले विजयी गराउन सम्पूर्ण अर्घाखाँचीवासी मतदाताज्यूहरूलाई सादर निवेदन गर्न चाहन्छु। विदेशमा रहनुभएका साथीहरूलाई समेत आफ्नो घर परिवारलाई विदेशबाट तारा चिन्हमा मतदान गर्नको निम्ति सल्लाह सुझाव र अनुरोध गर्न समेत आग्रह गर्न चाहन्छु। मलाई सुन्नुहुने सम्पूर्ण आदरणीय जनसमुदायहरू सबैको सुख, शान्ति, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घ जीवनको समेत कामना गर्न चाहन्छु।
हुन्छ, विजयको शुभकामना सहित आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यो सन्धिखर्क एफएमको स्टेसन म्यानेजर हजुर लगायत सिङ्गो प्राविधिक टिम लगायत सन्धिखर्क एफएम परिवारलाई जुन मलाई महत्त्वपूर्ण समय दिनुभयो र मेरा विचारहरूलाई, मेरा एजेन्डाहरूलाई स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण अर्घाखाँचीवासी दाजुभाइ दिदीबहिनीहरूसँग पुर्याउने अवसर प्रदान गर्नुभयो। यसको निम्ति म हार्दिक धन्यवाद ज्ञापन गर्दै आदरणीय, फेरि पनि आदरणीय अर्घाखाँचीवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई तारा चिन्हमा मतदान गरेर भारी बहुमतले रामबहादुर चौहानलाई विजयी गराएर जिल्ला अस्पताल जस्तै नमुना बनाउन र प्रतिनिधि सभामा आवाज बुलन्द गर्ने अवसर प्रदान गर्नुहोस् भन्ने आग्रहका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई फेसबुकबाट देश तथा विदेशबाट सुन्ने र हेर्ने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनः अन्त्यमा एकपटक आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि म खास गरी यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार रामबहादुर चौहानलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।